नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आर्थिक वर्ष 75-76 को वार्षिक बजेटको मन्त्रालयगत शीर्षकमा प्रतिनिधि सभामा आइतबारदेखि हुने भनिएको छलफल अन्तिम समयमा स्थगित भएको छ। वार्षिक बजेटमाथिको सामान्य छलफल सकिए लगत्तै सङ्घीय संसद सचिवालयले आइतबारदेखिको मन्त्रालयगत छलफलको कार्यसूची बनाएको थियो। तयारी नपुगेको भन्दै आइतबारको कार्यसूची पछि धकेलिए पनि मन्त्रालयगत छलफल सकिएपछि विभागीय मन्त्रीले सदनमा जवाफ दिनेछन् र वार्षिक बजेट विनियोजन विधेयक असार मसान्तभित्र पारित भइसक्नेछ। सरकारका तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जेठ 20 गतेको बैठकमा विनियोजन विधेयक सहितका अन्य 3 आर्थिक विधेयक प्रस्तुत गरिसकेका छन्। आइतबार विभिन्न चारवटा मन्त्रालयको बजेटमाथि छलफलको कार्यसूची राखिएको थियो। संसद सचिवालयको अनुमानित कार्यसूची अनुसार तोकिएका मन्त्रालयहरूका लागि विनियोजन गरिएको बजेटका विषयमा असार 1 गतेसम्म छलफल जारी रहनेछ। त्यसपछि विभागीय मन्त्रीले जवाफ दिएपछि बजेट पारित हुनेछ।
संघीय संसदमा आइतबारदेखि आर्थिक वर्ष 2075-76 को बजेटमा मन्त्रालयगत शीर्षकमा छलफल सुरु हुने कार्यसूची एकाएक प्रभावित भएको छ। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठकमा पहिलो दिन संचार तथा सूचना प्रविधि, खानेपानी, कृषि भूमि व्यवस्था तथा सहकारी र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको बजेटमाथि छलफल हुने कार्यसूची थियो। संसद सचिवालयले कार्यसूची अनुसार तोकिएका मन्त्रालयहरूका लागि विनियोजन गरिएको बजेटका विषयमा असार 1 गतेसम्म छलफल हुने र त्यसपछि विभागीय मन्त्रीले जवाफ दिने जनाएको छ। मन्त्रीहरूले जवाफ दिएपछि बजेट पारित हुनेछ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जेठ 15 गते 13 खर्ब 15 अर्ब 16 करोड 17 लाखको बजेट संघीय संसदमा पेश गरेपछि बजेटमाथिको सैद्धान्तिक छलफलपछि मन्त्रालयगत छलफल कार्यसूची तय गरिएको हो। तर आइतबारको प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2075 को विभिन्न मन्त्रालयका विविध शीर्षकको छलफलका लागि आवश्यक तयारी पूरा नभएको भन्दै सभामुख कृष्ण बहादुर महराले बैठकका लागि राखिएको सबै विषय हटाएका छन्। आइतबार पहिलो दिन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, खानेपानी मन्त्रालय, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गत विभिन्न राजनीतिक दलका 6 जना सांसदले खर्च कटौतीका प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको कंग्रेस सांसद अतहर कमल मुसलमान, राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल र कंग्रेसका भरतकुमार शाहले कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको बजेट कटौती प्रस्ताव पेश गर्ने तयारी गरेका थिए। यसैगरी कंग्रेस सांसद दिलेन्द्र प्रसाद बडु एवं नेमकिपा प्रेम सुवालले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्ने पूर्व सूचना दिएका थिए। प्रतिनिधि सभाको अर्को बैठक अब सोमबार 11 बजे बस्नेछ। संसद सचिवालयले शनिबार बाहेक हरेक दिन बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म मन्त्रालयगत शीर्षकमा छलफल हुने कार्यसूची तय गरेको छ। मन्त्रालयगत रूपमा छुट्याइएको आर्थिक वर्ष 2075-76 को बजेटमाथि संसदमा लगातार 6 दिनसम्म छलफल चल्नेछ। तर आइतबारको कार्यसूची पछि धकेलिएपछि संघीय संसद सचिवालयले तयार पारेको छलफलको सम्भावित कार्यसूची पुरै प्रभावित बनेको छ। जसअनुसार दोस्रो बैठकमा अब संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र अर्थ मन्त्रालय गरी 3वटा मन्त्रालयको बजेटमाथि छलफल हुनेछ। त्यसपछि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, सहरी विकास मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र वन तथा वातावरण मन्त्रालय गरी 4वटा मन्त्रालयको बजेटमा छलफल हुनेछ। त्यसपछि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बजेट शीर्षकमा छलफल हुनेछ। जेठ 31 गते हुने भनिएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालय र असार 1 गते हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, रक्षा मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालयका लागि छुट्याइएको बजेटमाथि छलफल पनि पछि धकेलिएको छ। संसदीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक सुरु हुनासाथ आइतबार विशेष समय लिँदै सांसद खगराज अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यमा पुर्याइएको अवरोधप्रति आपत्ति जनाए।
सांसद अधिकारीले जग्गाको मुआब्जा लिइसकेर 15% काम सकिएको अवस्थामा विमानस्थल निर्माणमा के कारणले अवरोध गरियो भन्ने प्रश्न राख्दै दोषीमाथि कारवाही गर्न माग गरे। यस्तै आइतबारको बैठकमा विशेष समयमा बोल्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद हितबहादुर तामाङले ठेकेदारले समयमा काम नगर्दा आफूहरू असुरक्षित बनेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। तामाङले टोखादेखि त्रिशुली जोड्ने सडक समयमा पुरा नहुँदा सडक हिलाम्मे बनेको, ठेकेदारले समयमा काम नगर्दा स्थानीय जनताले सामाजिक सञ्जालमा सांसदको फोटो हालेर रेस्ट इन पिस लेख्न थालेको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसद तामाङले ठेकेदारले टेन्डर पार्ने तर काम नगर्ने गरिरहेको भन्दै सबैलाई कारवाही गर्न माग समेत गरे। यस्तै प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले विभिन्न सडकको ठेक्का लिएर समयमा काम नगर्ने सैलुङ कम्पनीका मालिकलाई कारवाही नगर्न गृह मन्त्रालयले पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएको हल्लाबारे प्रश्न उठाएका छन्। काठमाडौँ उपत्यकाको कलङ्की नागढुङ्गा नगरकोट सडकका ठेकेदार सैलुङ कम्पनीले ठेक्का बापत सरकारले भुक्तानी लिएको तर वर्षौंदेखि काम नगरेको आरोप लागिरहेका सैलुङ कन्स्ट्रक्सनका मालिक शारदा अधिकारी नेकपाका अध्यक्ष प्रचण्डको घरबेटी हुन्। सुवालले ठेकेदार अधिकारीमाथि गृहमन्त्रीले कारवाही गर्न खोज्दा प्रचण्डले रोकेको भन्ने समाचारबारे सदनमा जवाफ दिन गृहमन्त्रीको ध्यान आकर्षण गराए।
कि नागढुङ्गा नगरकोट सडकको निर्माण ठेकादार सैलुङ कन्स्ट्रक्सन ठेक्काबापतले सैलुङ कन्स्ट्रक्सनले ठेक्काबापत सरकारसँग भुक्तानी पनि लिएको, तर वर्षौंदेखि काम सम्पन्न नगरेको समाचार छ। भक्तपुर नगरकोट सडक निर्माण नहुँदा खानेपानीको मुहान समेत बर्खामा हिलो भएर जनताको स्वास्थ्यमा प्रतिकूल असर परिरहेको छ। सैलुङ कन्स्ट्रक्सनका धनी शारदा अधिकारी नेकपा अध्यक्ष प्रचण्डजीकै घरबेटी भएको पनि समाचारमा आएको छ। गृहमन्त्रीज्यूले कारवाही गर्ने कुरा उठाउँदा नेकपा अध्यक्ष प्रचण्डजीले गृहमन्त्रीलाई बोलाएर कारवाही नगर्नु भनेर आदेश दिएको पनि समाचार आएकोले के कस्तो हो यो सदनलाई जानकारी दिनु आवश्यक छ।
संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको आइतबारको बैठकले भने फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्ने कि नगर्ने भन्ने विवादका कारण रोकिएको राष्ट्रिय सभा कार्य सञ्चालन नियमावली पारित गरेको छ। यही विषयमा विवाद भएर रोकिएको प्रतिनिधि सभाको नियमावली नेपाली कंग्रेसको अडान अनुसार नै फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन नगर्ने व्यवस्थासहित शुक्रबार पारित भएको थियो। प्रतिनिधि सभाको जस्तै फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन नगर्ने व्यवस्था राखेर राष्ट्रिय सभाको नियमावली पारित गरिएको हो। संसद सचिवालयका अनुसार राष्ट्रिय सभा अन्तर्गत 4 विषयगत समिति रहने गरी तयार पारिएको नियमावली बैठकबाट पारित भएको हो।
आइतबारको बैठकमा मन्त्रालयगत विषयमा छलफल नभए पनि सांसदहरूले स्थानीय विकास निर्माणदेखि जनताको दैनिक समस्याका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। विशेष समय लिँदै सांसदहरू सार्वजनिक चासोका समस्या तत्काल समाधान गर्न सरकारसँग माग गरेका छन्। केही सांसदले सभामुख वा उपसभामुख एकै दलको हुन नहुने भन्दै संवैधानिक सर्वोच्चता कायम राख्न माग गरे भने केहीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र बारामा बन्न लागेको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको सन्दर्भमा प्रश्न गरे। संसदमा बागमती र विष्णुमती क्षेत्रमा सार्वजनिक जग्गा अतिक्रमण भएको, तराईका विभिन्न जिल्लामा बाढीको त्रास सुरु भएको, विभिन्न सडक निर्माणको जिम्मा लिएका ठेकदारले समयमै काम पूरा नगर्दा जनताले सांसदहरू विरुद्ध आक्रोश पोख्न थालेको जस्ता विषय संसदमा उठाएका छन्। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी संसदमा मन्त्रालयगत बजेटका विषयमा सुरु हुन लागेको छलफल र संसदमा विशेष समय लिएर बोल्ने सांसदहरूको प्रसङ्ग जोडिरहेका छौँ। आइतबारको बैठकमा केही सांसदहरूले गैर सरकारी संस्थाबाट पैसा लिएर जनप्रतिनिधिमूलक संस्थाको बदनाम गरेको भन्दै आपत्ति समेत जनाए। संसद बैठकमा विकास निर्माणदेखि नागरिकको सरोकार जोडिएको छुवाछुतको प्रश्नले समेत प्रवेश पाएको छ। सांसदहरू राष्ट्रिय तथा स्थानीय समस्याको विषयमा सरकारको ध्यान आकर्षण गराएपछि बैठक स्थगित भएको छ। अब सोमबारदेखि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जेठ 15 गते पेश गरेको 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपियाँको बजेट केन्द्रित मन्त्रालयगत छलफल सुरु हुने संघीय संसद सचिवालयले जनाएको छ।
विनियोजन विधेयकमा मन्त्रालयगत छलफल आजदेखि प्रारम्भ गर्ने कुरा थियो। त्यसमा चाहिँ नि अब बजेटको व्यवहार हुने रकमहरूको पनि पुस्तिका छ र विकास कार्यक्रमहरूको पनि छ। तर त्यसको साथसाथै अस्ति जुन चाहिँ नि बजेट आयो र त्यो विनियोजन भयो, अब त्यो मन्त्रालयगत विनियोजन भएको हुन्छ। त्यो मन्त्रालयगत रूपमा विनियोजन भएका चाहिँ नि खर्च भनौँ न, विनियोजन चाहिँ नि रकमहरू त्यो मन्त्रालयको कुन कुन कार्यक्रममा के कति छ भन्ने विषयमा छलफल हुने हो र त्यसमा चाहिँ नि मान्य सदस्यहरूले छल टिप्पणी गर्ने हो। हैन, कुनै कुनै शीर्षकमा भएको बढी भयो भन्नु होला, कुनैमा घटी भयो भन्नु होला, कसैको यसको सट्टा अर्कोमा भन्नु होला, अथवा प्राथमिकता मिलेन कि भनेर भन्नु, छलफल भने त त्यही नै हुन्छ। र त्यो पुस्तिका चाहिँ नि मन्त्रालयगत पुस्तिका, बजेटको पुस्तिका पनि छ, बजेटको व्यवहार हुने क्षेत्रहरू पनि छ, चालु खर्च, पुँजीगत खर्च, त्यसपछि राष्ट्रिय विकास कार्यक्रमहरूको पुस्तिकाहरू पनि छ। तर अहिले आज चाहिँ कुरा प्रश्न उठेको कुरा के हो भने यदि सूचना तथा सञ्चार मन्त्रालयको विनियोजन शीर्षकमा छलफल हुन्छ भने त्यही मन्त्रालयले अब त्यो मन्त्रालयमा विनियोजन भएका रकमहरू कहाँ कहाँ के कति चाहिँ नि हिसाबले खर्च हुने र विनियोजन गरी विनियोजित भएको छ भन्ने कुराहरूको चाहिँ नि छुट्टै एउटा चाहिँ नि जानकारी चाहिँ नि मान्यज्यूहरूलाई उपलब्ध गराउनुपर्छ र त्यही त्यो डकुमेन्टका आधारमा मात्रै छलफल गर्ने भन्ने कुरा मान्य सदस्यहरू उठेको हुनाले आज चाहिँ नि त्यो छलफल अगाडि बढेन, त्यो प्राप्त भइसकेको थिएन। त्यो छ छ छ छ 6 दिन छलफल, 6 दिन छलफल, 3 दिन चाहिँ नि जवाफ भन्नेहरू थियो।
सचिवालयले ल्याएको थियो, त्यो प्रभावित भयो। अब अनि जवाब
त्यो अब 6 दिनको छलफल त्यसरी नै अगाडि बढ्छ। तर मात्र कुरा के हो, आजको सट्टा अब 2 दिन पछाडि चाहिँ नि सरेको छ। अब हामीले त्यो छलफललाई पनि त्यही अनुसार चाहिँ पछाडि लान्छौँ, जहाँ चाहिँ नि मान्य सदस्यहरूले जुन माग गर्नुभएको छ त्यो चाहिँ नि विनियोजित रकमको मन्त्रालयगत शीर्षकहरू, पुस्तिकाहरू अथवा सूचनाहरू त्यसको चाहिँ नि आएपछि छलफल हुन्छ। हामीले मोटामोटी हो होइन, हामीले ध्यान त दिनुपर्छ। अब हामीले प्रतिनिधि सभामा त 10 गतेभित्र पारित गर्ने गरी, किनभने हामीले पारित गरिसकेपछि मात्र यो अर्थ विधेयक हो, बजेट सम्बन्धी कुराहरू प्रतिनिधि सभाले पारित गरेपछि मात्र राष्ट्रिय सभाले पनि छलफल गर्छ।
हो हो
राष्ट्रिय सभाले अधिकतम 15 दिन राख्न पाउँछ होइन, 15 दिनसम्म हामी छलफल गर्छौँ भन्यो भने त्यो पाउँछ भनेपछि 10 र 15 त 25 भयो म्याक्सिमम्, त्यो भनौँ न भयो भनेपछि असारभित्रै, असारको 25 सम्म भित्रैमा चाहिँ नि बजेट पारित गर्ने हाम्रो कार्ययोजना हो।
हो।
तर अब आज पुस्तिका नभएको कारण, विनियोजित रकमहरूको मन्त्रालयगत पुस्तिकाहरू नभएको कारणले यो सरेको हो। अब हामी यो बजेटको यो भनौँ न यही आर्थिक वर्षभित्र अथवा असारको मसान्तसम्म बजेट चाहिँ पारित गर्न सक्न पर्ने गरी अब यो चाहिँ मन्त्रालय छलफलकोलाई हामी चाहिँ पुनर् एडजस्टमेन्ट गर्छौँ, त्यसमा चाहिँ नि फरक पर्दैन।
अब एउटा प्रतिनिधि सभा सञ्चालन नियमावली त पारित भयो।
भयो। प्रतिनिधि सभाको त पारितै भइसक्यो, राष्ट्रिय सभाको आज पारित हुँदैछ र संयुक्त सदनको नियमावली पनि हामी भोलि चाहिँ नि प्रस्तुत गर्ने उसमा छन्, 1-2 दिन त्यसले लिन्छ। प्रतिनिधि सभाको त एक हिसाबले गृह कार्य अगाडि बढिसकेको छ, किनकि 10वटा समिति निश्चित भइसकेका छन्, सदस्य सङ्ख्या भनेको 27 छ। अब मात्र यति बाँकी छ कि अब दलको संयुक्त समितिमा छ।
संसदीय सुनवाई समिति त फेरि संयुक्त रूपमा हुन्छ।
अब त्यो संयुक्त समितिको सदनको अथवा नियमावली त्यति लामो छैन, हामी भोलि नै त्यसलाई प्रस्तुत गर्छौँ। सम्भवतः हामीले 1-2 दिन संशोधनको म्याद दिएर 1-2 दिनभित्रै हामी चाहिँ त्यसलाई पारित गर्छौँ। त्यति ठुलो लामो पनि छैन। त्यसमा जम्मा 2वटा समितिहरू छन्, एउटा चाहिँ यो राज्यका निर्देशकको अनुगमन सम्बन्धी समिति, एउटा संसदीय सुनवाई समिति, जुन चाहिँ नि अलि महत्त्वपूर्ण अब अहिलेका नियुक्ति प्रधान न्यायाधीश लगायत छ, अरू राजनीतिक नियुक्तिहरू खास गरी प्रधान न्यायाधीशहरू, आयोगका प्रमुखहरू, आयुक्तहरू र राजदूतहरूको सम्बन्धमा हो।
हो,
त्यसलाई चाहिँ नि हामीले त्यो आएको खण्डमा यसले रोकिँदैन। अब त यो प्रक्रिया अगाडि बढिसकेको छ।
समिति गठनको प्रक्रिया कहिलेसम्म टुङ्गिन्छ?
अब मैले प्रारम्भ भएको छ, प्रारम्भ यस अर्थमा भएको छ कि अब कुन दलले कति को सङ्ख्यामा 10वटा सङ्ख्याको लागि हेरेर सदस्य सङ्ख्या कति छ त्यसको आधारमा सचिवालयले चाहिँ नि त्यो सदस्य सङ्ख्याको मोटामोटी रूपरेखा तयार पारेपछि अरू सबै निर्णय गर्ने त दलहरूले नै हो। यसै सन्दर्भमा छलफल गर्न भोलि सम्माननीय सभामुखज्यूले दलका प्रतिनिधिहरू र लाई आमन्त्रण गर्नुभएको छ। सम्भवतः चाहिँ नि उहाँले चाहिँ अहिलेको नियमावलीमा थोरै व्यवस्था के पनि छ भने यो संसदीय समितिमा मान्य सदस्यहरू दलको स्ट्रेन्थको आधारमा बस्छन्, अर्को चाहिँ उहाँहरूको रुचिको आधारमा हुन्छ भने अहिले चाहिँ नि जस्तो चाहिँ सकेसम्मको जुन खालको समानुपातिक उपस्थितिहरू छ नि 33% महिलाको कुरा सभापतिको सन्दर्भमा छ। त्यस्तै गरी जस्तो संसदमा उपस्थिति छ जुन वर्ग समुदाय होइन जात जातिको कुराहरू छ त्यो पनि सकेसम्म समितिको फर्मेसनमा पनि अथवा गठन गर्दा पनि ध्यान दिनुपर्ने भएको हुनाले थोरै दलले चाहिँ नि आफ्नो दलमा चाहिँ नि गृह कार्य चाहिँ नि गर्नुपर्ने हुन्छ। र मलाई लाग्छ भोलिको छलफलपछि दलहरूले जति छिटो चाहिँ नामावलीहरू उहाँले उपलब्ध कुन दलमा कुन समितिमा को मान्य रहने भन्ने सङ्ख्याहरू उहाँले दिएपछि अनि अगाडि बढ्छ।
संसद बैठकमा ठूला ठूला कामको ठेक्का लिने तर काम नगरी कानमा तेल हालेर बस्ने ठेकेदारका विरुद्ध सांसदहरूले आक्रोश पोखेका छन्। उता संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठकले भने फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्ने कि नगर्ने भन्ने विवादका कारण रोकिएको राष्ट्रिय सभा कार्य सञ्चालन नियमावली पारित गरेको छ। यही विषयमा विवाद भएर रोकिएको प्रतिनिधि सभाको नियमावली नेपाली काङ्ग्रेसको अडान अनुसार नै फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन नगर्ने व्यवस्था सहितको शुक्रबार पारित भएको थियो। प्रतिनिधि सभाको जस्तै फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन नगर्ने व्यवस्था राखेर राष्ट्रिय सभाको नियमावली समेत पारित गरिएको हो। संसद सचिवालयका अनुसार राष्ट्रिय सभा अन्तर्गत चारवटा विषयगत समिति रहने गरी तयार पारिएको नियमावली बैठकबाट पारित भएको हो। हवस् त करेन्ट न्युजका लागि आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।